पैसा भेटिन्छ, फोहोरमा मोहर भेटिँदैछ है यहाँ। एकजना बुढी आमैको, बुढी आमा यहाँ बस्नुहुन्थ्यो, वृद्धाश्रम लगेको, यी पैसै पैसा छ यहाँ। यो सबै उहाँले थुपारेका फोहोरहरू हो। होइन, आश्रम लगेको अनि उनको पैसा कलेक्सन गर्दै हो क्या। आश्रम चाहिँ 5 पटक लैसक्यो हो अहिले। भएर आयो यहाँ पैसा कमाइन्छ, उहाँ अब खानाहरू बस्नु मात्रै पाइन्छ। पैसा होइन, गाडी हालेर आश्रम लैसक्यो।
बुढी अहिले भागिछ कता? लैसक्यो।
आश्रम लग्यो, पहिला पनि 4 पटक लैसक्यो।
आश्रम लग्यो। पैसा दुई झोला छ।
ए, गणेश मन्दिरसँगै
यहाँ यो एउटा छोरा थियो, छोराले आएर लान्थ्यो, कपनतिर बस्थ्यो छोरा।
यो चाहिँ बुढी मान्छे आएर लगेर के गर्नु, यहाँ पैसा कमाइन्छ, घर आएको पैसा कमाइन्छ, अनि के बसेर कुरै भन्नु यहाँ त कमाइन्छ।
होइन, पैसा नै लान्थ्यो बुढी छोरालाई दिन्थ्यो।
ऊ हेर्नु न,
त्यो कहाँबाट आएको, के गरे?
एकजना बुढी मान्छे बस्थे यहाँ, अनि उनलाई चाहिँ वृद्धाश्रम लगे, अनि उहाँको पैसा चाहिँ यहाँ पुरै पोकै पोका मात्रै, त्यहाँ दुई झोला भइसक्यो, यहाँ पनि भइसक्यो।
हजुर, कहाँ यहीँ रहेछ?
हेर्नु नि त्यहाँ यहाँ पोका पोकामा हरेक पोकामा छन् क्या। अनि एउटा लुगाएर राखे मान्छेले लान्छन् भनेर हेर्नु न, दुई झोला भइसक्यो, एउटा झोला अर्को झोला पनि भरिसक्यो।
ए, हरेक पोकामा पैसा रहेछ। कहाँ यहीँ बाहिर रहेछ यत्तिकै?
भित्रभित्र सानो सानो पोकामा हाले क्या।
छोपेर राखेको कि? छोपेर राखेको रहेछ बाहिर। कसो अरू लग्दैन
संसार पैसा,
हो भने त्यो माग्न पल्किया मान्छेलाई त अनि कहाँ आउँछ? अब त्यहाँ वृद्ध आश्रममा अनि राम नाम जपेर कहाँ बस्छ मान्छे?
नेपालीहरू अब मनकारी हुन्छन्, दिइहाल्छन्।
है हो भने दिइहाल्छ। गरिब दुखी देखेपछि पोकाका पोका कति कहिलेदेखिको त्यहाँ पैसा त ढुसी परेको।
एक वर्ष नि भएन, एक वर्ष नि भएन, यो 4-5 महिना हो असार साउनदेखि हो, किनभने यो यहाँ हालेको हो 3-4 महिना हो।
अनि सबै हेर्दा झन्डै 20-25 हजार रुपियाँ जम्मा त भइसक्यो।
50,000 माग्छ, 50,000 माग्छ।
होइन, 10-20 10-20 भयो भने होला।
500 500 100 पनि छ।
छ अरे 500 छ अरे भने 20-25 हजारको अनुमान लाग्नु छ। दुई झोला तिन पोका छ। ए, तिन पोकै छ है।
3 पोका,
त्यही त।
तपाईँ आश्रममा जान्न भनेको थिएँ, मेरो कति सामान छ, म छोडेर कहाँ जान्छु भन्दै थियो।
ए 3 पोका।
मोटी मोटी आमा होइन यहाँ।
मोटी होइन यहाँ सेती आमा थिइन्। पैसा, पैसाको झोला मागेर जम्मा गरे पैसा। आधी बोरा पैसा भेट्यो है बुढी आमाको। आधी।